थियो। आमा हो कि होइन छतको?
हो।
गाह्रो छ।
ल, आज चाहिँ हामी छुट्टीमा फेरि यहाँ केराहरू रोप्न लागिरहेको छौँ। खाल्टोहरूमा पुरा आँप लिची, यो केरा चाहिँ यसो साइड साइडमा केरा चाहिँ यसरी केराको बोटहरू यसरी लगाइरहेको छौँ। यो त ठुलो खाल्टो भयो, यसमा त उलाउने हो। हामीले यो खाँदै कोया खाँदै यसरी रोपेको यत्रो भएछ गाँठे है। ए रुम्सेली त सक पर्ने भयो त यार। यत्रो यत्रो बनाएछ भनेर नि म केरा लिएर आउँछु ल। ए आँप त ए। केरा भयो भने छारी हुन्छ कि बोट बिरुवालाई। यहाँको पनि केरा फेरि उखाल्ने हो, यहाँ उखालेर राखेको यो चाहिँ लाने फेरि यो ठुलो लैजानु पऱ्यो केरा। अहिले चाहिँ यसरी बिरुवाहरू सार्ने होइन, यस्तो बेला हो चाहिँ अहिले चाहिँ अब सुन्तला, केरा, अब के भन्छ आँप लिचीहरू सार्ने बेला हो। त्यसैले चाहिँ पानी परेर पनि केही हुनेवाला छैन। ल यो चाहिँ अब मकै काटेर लिएर आएको, अब यहीँ खाने हो, अब लाने हो। मकै। ल।
कहाँको?
पुच्छरतिरको।
बाबु।
हँ?
ओ तलको पनि भाँच्दै भएछ तल त।
पहिल्यै भाँचिदिएको।
मकैको सिमी।
अरे बापरे, के विधि थाल्यो। राम्रो भएर चाहिँ।
कति राम्रो भयो भने त्यति यसपालि चाहिँ मकै बोट यस्तो राम्रो परेछ क्या। आमा हेर्नु त। बराको बोट मुनि माथिको।
माथि पुच्छरतिरकै हो के?
धेरै भयो।
धेरै भयो। आमाहरूले खान्छ नि।
होइन, त्यो अट्नु पऱ्यो नि।
अच्छा, उसिनेपछि अहिले बाबाले खान्छ, आमाले खान्छ नि।
सबैले खान्छ नि।
अनि अट्छु। के विधि वाम्म भएको।
मच्छरले टोकेर यहाँ कस्तो।
कहाँ गएछ बाजे?
बाजु खोइ, बाजे खोइ, कता हो? यहाँको अलि खन्ने हो तपाईँले।
होइन, अहिले बाजे आउँछ।
कोदालो नि। तपाईँ हिँड्नु
हजुर, गाह्रो काम गर्न। यसरी केरा चाहिँ ढ्याङ्ग ढ्याङ्ग त डाँडापट्टि लगाइदिनेछ। अब 2 पनि बज्यो, भोक पनि लाग्छ। मकै उसिने, मकै खाने हो। म चाहिँ ओसार्ने हो। यस। यसरी छाँट्यो भने केरा पनि राम्रो हुन्छ अरे कि है, केरा पनि राम्रो हुन्छ अरे कि। अब कुन हो? छैन, एउटा पनि छैन भयो। है। यो मिल्दैन। खना पनि खाने र नखाने हुन्छ नि, दुइटा हुन्छ। यो चाहिँ हाम्रो खना खाने खना हो चाहिँ। हेर्नुहोस् है फल, यस्तो रातो खना। तपाईँहरू पनि सानोमा एकदम टिपेर खाइयो होला नि यस्तो होइन। खनायो खनायो। यो त खनायो पाक्ने बेला पनि हो कि। लास्टै पाकेर रहेछ त खनायो त यार। खनायो। ए अरे खनायो त। ल हेर्नुहोस्, यसलाई धोएर खानुपर्छ। वाह, खनायो। केटी केटीमा यस्तो खनायो यस्तो टिपिन्थ्यो है। आज चाहिँ बल्ल फेला पऱ्यो कि। मलाई त याद पनि थिएन हाम्रो यो खनायो खानेवाला भनेर। आज फर्स्ट टाइम देख्यो। धेरै खाने जात त होइन है, त्यो पनि पाकेको पाकेको टिपौँ न। अहिले सानोमा यस्तो खनायो खोजेर खुब हिँडिन्थ्यो यार। हेर्नुहोस् खनायो।
खनाइदियो त कसरी पाकेको। ए राम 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 राम, खनायो नि त। ओ my God, एउटा हेर्नु त कसरी पाकेको। ओ my God, ओहो। कस्तो अझै उसले कति खा अन्त खनायो त। ए राम राम राम, कति पाकेको। आमा, हट। आमा, कसरी खसेको। हट, के साह्रो फलाएर रहेछ हौ आमा। यो चाहिँ लास्टै फलाएर रहेछ आमा। ओ, अझै कति के केले खाँदो रहेछ। अझै यो कस्तो पटिलो भएको। ए बाबा, यहाँसम्म गएको। राम्रो, यहाँ जरासम्म। यो हो खनाएको बोट। अझ टिपेको खनायो, यति राम्रो भयो। अब यो खनायो खाएपछि कसले पाच्छ त्यसलाई गनायो। यस्तो तरिकाले। तपाईँ त अब मकै खान सक्नुहुन्न के है? खाने मकै खनाइ खानुहुन्छ न? खान्न? किन? म त जल्दो हो न, कति राम्रो भएको छ। ल बुढी, तिमीलाई कोसेली।
भालेहरू पोथी हो।
कस्तो भालेहरू पोथीहरू खाने भने नखाने, कस्तो नखाने भने मैले ल्याउँछु त अनि। कति मिठो छ यो खनायो त।
भाले चाहिँ खान्न।
पहिला पहिला बच्चामा तिमीहरू टिप्नु जान्छ खनायो। उसिनेको मकै। पाक्दै रहेछ है। पाक्यो कि पाकेन हौ? पाकेछ। अठो। गोठमै चट्ट। आएको जस्तो बिचरा। ल, त्यो भएको थियो। पाकेछ ले।
त्यो खा, त्यो खा, यो खा। ल खा।
मिठो भएर त।
नुन हाल खाने हो नि।
नुन त खुर्सानी पनि। आमा, आमाहरूलाई छैन मकै?
छ।
कति धेरै त नि?
त्यो आमा ल।
ओए।
हाँसी खोइ त बाजे त, हाँसी ल्याउनु त। ल, त्यो मसला बना त नुनको।
नुन अझै सफै नुन हो।
झन् त्यो सफा नुन त्यस्तो मैले प्याक गरेको कति सफा नुन र अर्को एउटा नुन ल्याएर राख्नु पऱ्यो अब त्यहाँ।
पच्यात्त पऱ्यो, आँखामा पऱ्यो भने त यति भन्दा नहालौँ है।
एउटा त हाल्न, यसलाई नै हो कि खनालाई नै हो। वाह।
तरकारी
खनाएको अचार हो कि खनाएको सधैँ खानु कम मजा आउँछ। काम गर्नु छैन कि खानु मात्रै बल गरे। बिस्तारै बिस्तारै रोप्ने रहेछ, त्यसरी हतार गरेर नसक्ने रहेछ गर्ने।
अन्त माथि त मैले ल्याएको
अँ लगायो त।
अच्छा। छैन र।
पहिले हामीले यसरी काट्दाखेरि के त्यसको एक दुईवटा चाहिँ नकाटिकन हाल्थ्यो क्या, त्यो चाहिँ जसले पर्छ त्यो राजा भन्थ्यो क्या। कोही भएन राजा। नुन यो ल बा।
डाबा डाबा पकाएर जान्नु पनि छैन, मसला हाल्नु छैन, त्यत्तिकै मकैसित खान्थ्यो कि।
कस्तो भर्खर।
खाने मकै त मकै कसो
खनाएको अचार।
खानेकुरो हुन्थेन नि। ओ लालमा,
खाने खाने भए छिटो आइज गरी।
लालमा छिटो आउँछु, यता तल आएछ।
बस्नु नखानु। लुगा के अरे?
मसला खानु त भयो।
मसलाले
मसला यत्तिकै चौचौ।
चाउचाउको यहीँ छ। ए
अब खाजा भ्याइसक्यो त कता हो?
ल।
कता हो र? कहाँनिर?
त्यो
उता त शीतलमा बस्नु।
दिने।
तरकारी कहाँनिर हालिदिनु? हामी राख्नु हामीलाई बल्ल
यो त खाने हो, माथि त पानी गरममा।
अब।
खुर्सानी हुन्छ कि
खाना हाल्दैन,
कुकुरको बटुको हो यो हो र कुकुरको भात त
खनायो खनायो।
यहाँ छ अलिकति
के भेट्ने
ल अलिक भन्छ
हात धोइरहन्छ भने कि अलिकति हाल्नु मन लाग्यो।
यो त्यसो हुन्न, यो त खानेहरू पानी
हाल्दैन अलिकति, त्यसले जान झ्याउ लगाइरहेको।
हुन्छ कि पानी त यो दोकानमा छ
जेलै चाहिँ
छराइदियो भने त खान्छ।
छोडाइदियो भनेको
छोरा दिनुपर्छ खै त म छोरा दिन्छु खान्छ मा कति छैन
उता छारीमा बसेर खानु, उता हो अरू त
कति गएर कसले गर्छ
यहीँ बस्नु न त, न त आउनु यहीँ बस्नु, उता बस्नु त।
जङ्गलमा हिँडी जाने बस्ने भन्थ्यो जङ्गलमा त।
आउनु त जानु रोक्नु लान्डे मुख खाल्टामा हालेको कहाँ हाले
म त यसो गर्मीको टाइममा आएर पङ्खा बिग्रेर
कचौरा खाल्टामा हालेछ।
फेरि ल्याएँ अस्ति
थाहा छैन मलाई जान्ने।
जङ्गलबाट, पङ्खा बिग्रेर के पहिलाको फेरि अस्ति ल्याएँ।
आठवटा गर्ने भने हो, आठवटामा हाल्ने भने हो नि त,
भ्याए त आठवटामा हालेर
खानेको भने हो नि त।
अब त अहिले खनेको खाल्टामा नै हाल्ने। म झन् के के खाएको हो कि
के त
त्यो बेला बदल्छ, आफैले बदल्छ भने छोरा अस्ति आफैले हेर्छ भने राखेको छु त्यो पङ्खा पुरानो उसैले हेर्छ।
खान्छ।
त्यो मिठो हुँदो रहेछ वनमा पकाएर खानु छुट्टै मजा हुन्छ है।
फट्टाफट्टामा
कत्रो कत्रो हो, ढुङ्गा छ बाजे। यहाँ सबै स्याउलाहरू यतै हान्ने कि सुक्खा। कति रोप्ने त अब? रोप्ने होला।
भयो अब केरा हाल्नु क्या, अब केरा हाल्नु केरा।
ल ल यो डल्लेवाला होइन, त्यति लगाउन न एकछिन बाँकी तपाईँको।
आराम रोपियो बुढी। आज हामी केरा रोप्दैछौँ यसरी। हाम्रो राम्रो केरा घरमा लगाएर देखिन्छ। बाजे खन्दैछ यसरी। आज खेताला बाजे र बुढी चाहिँ यसो यहाँ रोप्ने भन्दै फाँड्दै फाँड्दै गएको छ। जे रोप्छ त्यही फल्छ भन्छ बुढीले। अब यहाँ केराको बोट यसरी रोपिसकेपछि ए 3 4 5 6 7 9 10 रोपिसकेछ। ल बाजे गाडौँ। भयो भयो, यहाँ धेरै गयो यहाँ धेरै गयो भने सुन्तला रोप्ने भयो भने।
खै
अनि ल खानु बाजे, म समात्छु ल। केरा
त्यो घाँसो त सफा हो।
ल ल,
ल न बिर्को।
यसरी केरा रोपियो। यता केरा एउटा पनि थिएन। बाजे म सुकुजी भएर ल सबै गरेर बुढीलाई गर्नु पठाएको।
खै बिर्को।
कतिवटा रोपेछ अरे?
त्यसो गरी।
30-35वटा सुन्तला रोपे, के अरे केरा रोपेछ। र अब 50वटा बोट चाहिँ सुन्तला अर्डर गरेँ, त्यही भेगमा लाउने भन्ने कुरा भएको छ। यसरी आज खनायो मकै अनि लिची र ऊ चाहिँ यता रोप्ने हो, अनि त्यो पनि देखाउने छु। आज चाहिँ यो केरा रोपेको, मकै खाएको, खनाइ खाएको भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद, नमस्ते गर।